कम्प्युटर, एप र सफ्टवेयरको माध्यमबाट मानिसको समस्यालाई ह्याक गरेर निश्चित समयमा समाधान निकाल्नु ह्याकाथन हो। प्रहरीले गर्ने मुख्य काम नागरिक सुरक्षा, अपराध न्यूनीकरण र डिजिटल अपराध न्यूनीकरणमा कसरी ह्याकाथनको प्रयोग गर्न सकिन्छ भन्ने विधि प्रयोगमा ल्याउन लुम्बिनी प्रदेश प्रहरी कार्यालयले बुटवलमा ह्याकाथन आयोजना गरेको छ, जसलाई ह्याक फर सेफ्टी 2083 नाम दिइएको छ। नेपाल प्रहरीले पहिलो पटक आयोजना गरेको ह्याकाथनमा सूचना र प्रविधिमा काम गर्ने देशभरका 100 बढी युवाको सहभागिता छ। उनीहरूको माध्यमबाट प्रविधि पछ्याउँदै प्रहरीले नागरिक सुरक्षा, अपराध न्यूनीकरण र डिजिटल अपराध अनुसन्धान सहज बनाउने लक्ष्य लिएको छ।
नवप्रवर्तनात्मक कार्यक्रम अर्थात् प्रविधि मार्फत नेपाल प्रहरीले अहिले जसरी आम जनसमुदायलाई सेवा प्रवाह गरिरहेको छ, यसलाई अझ बढी प्रभावकारी र परिणाममुखी बनाउने उद्देश्यले देशका विभिन्न स्थानहरूबाट कलेजमा स्टुडेन्टको रूपमा, विभिन्न एक्सपर्ट्सको रूपमा, विज्ञको रूपमा काम गरिरहनुभएका युवा भाइ बहिनीहरूले 20वटा भन्दा बढी टोली बनाएर 36 घण्टासम्म अनवरत रूपमा एउटा आइडिया जेनेरेट गर्नको लागि हामीले यो कार्यक्रम।
शनिबारदेखि सुरु भएको ह्याकाथनमा 20 समूह छन्। उनीहरूले आफ्नो सिप र बुद्धि प्रयोग गरेर प्रहरीले गर्ने नागरिक सुरक्षा, अपराध नियन्त्रण र अपराध अनुसन्धान गरी 3 विषयमा केन्द्रित भएर आफ्नो विधि तयार गर्नेछन्। ह्याकाथनका नयाँ नयाँ विधि, उपाय र सहज प्रयोगलाई हेरेर प्रहरीले तिनलाई अपनाउनेछ।
यहाँका हाम्रो सोसाइटीका रिलेभेन्ट पब्लिक सेफ्टीका चाहिँ प्रब्लम्सहरूलाई चाहिँ आइडेन्टिफाई गर्यो र त्यसको चाहिँ एउटा सोल्युसन निकाल्यो टेक्नोलोजी युज गरेर भने यसबाट आउने उत्कृष्ट सोल्युसनहरू जसले चाहिँ मोडर्न पुलिसिङलाई, प्रोएक्टिभ पुलिसिङलाई, एउटा यो टेक्नोलोजी बेस्ड पुलिसिङलाई चाहिँ अघि राखेर चाहिँ मान्छेका पिर मर्कालाई बुझ्दै त्यो समाधानतिर लान्छ। तिनीहरूलाई चाहिँ हामी नेपाल पुलिसको भित्र इन्टरनल एज अ टुलको रूपमा इन्क्युबेट पनि गर्नेछौँ।
शनिबारबाट सुरु भएको ह्याकाथन आइतबारसम्म चल्नेछ। उत्कृष्ट प्रविधिको प्रहरीले प्रयोग गर्ने मात्र होइन, पुरस्कृत समेत गर्नेछ। प्रहरीसँग मिलेर नागरिक सुरक्षा र अपराध नियन्त्रण तथा अनुसन्धानका विषयमा ह्याकाथन गर्न पाउँदा सूचना डिजिटल प्रविधिमा कार्यरत युवा पनि हौसिएर नयाँ नयाँ विधि पत्ता लगाउन खटेका छन्।
एकदमै राम्रो एक्सपिरियन्स लागिरहेको छ। हामी पनि त्यही उसमा एउटा ट्र्याकमा काम गरिरहेछौँ। हाम्रो प्रोजेक्ट चाहिँ लाइक एउटा क्राइमहरूको बिचमा कोरिलेसन निकाल्ने अनि अब त्यसमा चाहिँ कम्प्लिट अब जुन यो प्रोसेस हुन्छ नि एउटा नयाँ कम्प्लेन्ट लिनेदेखि अब भेरियस इन्साइट्स निकाल्नेसम्म, त्यो चाहिँ एउटा अटोमेटेड एआई पाइपलाइन जसरी गर्ने हाम्रो प्रोजेक्ट हो। नयाँ युथहरूको आइडिया चाहिँ अब कसरी चाहिँ एउटा देश जुन चाहिँ एकदमै चाँडो डिजिटलाइज भइरहेको छ त्यहाँ चाहिँ नयाँ आइडियाजहरू चाहिँ पुलिसले लाइक सिटिजन्सहरूको सेफ्टीको लागि बनाउन सक्छ भनेर एउटा राम्रो इनिसिएटिभ लिएको छ। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
सूचना र प्रविधिको विकाससँगै मानिसको दैनिकी र अपराधका घटना फेरिएका छन्। यसले नागरिक सुरक्षा, अपराध न्यूनीकरण र अनुसन्धान जटिल बनाएका बेला प्रहरीले ह्याकाथनको नयाँ विधि अपनाएको हो। नवयुवाले नयाँ नयाँ सिप प्रयोग गरेर ह्याकाथनमा पत्ता लागेका विधि प्रहरीको लागि नागरिक सुरक्षा, अपराध नियन्त्रण र अनुसन्धानमा कसरी सहयोगी बन्नेछन् त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।